अर्थमन्त्री वर्षमान पुन र अमेरिकी सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहनुभएका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनसँग मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटमा अर्थमन्त्री पुनले एमसीसी परियोजनाको काम पूर्वनिर्धारित समयमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आयोजना समयमै सम्पन्न गर्न मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वय हुने उल्लेख गर्नुभएको थियो। एमसीसी परियोजना अन्तर्गतका आयोजनाको काम खण्ड खण्डमा भइरहेकाले आफू समयमै सकिनेमा विश्वस्त रहेको अर्थमन्त्री पुनले बताउनुभयो। परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआब्जा, वन क्षेत्रको प्रयोग जस्ता समस्या समाधान हुने पनि मन्त्री पुनले विश्वास दिलाउनु भएको छ। उपाध्यक्ष ब्रुक्सले एमसीसी अन्तर्गतका परियोजनाहरूको हालसम्मको कार्य प्रगति सन्तोषजनक रहेको बताउनुभयो। झन्डै 60 अर्ब रुपियाँ बराबरको एमसीसी सम्झौता अन्तर्गत 5 वर्षभित्र 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक निर्माण हुनेछ। सम्झौता अनुसार 60 अर्बमध्ये 45 अर्ब एमसीसीले अनुदानमा उपलब्ध गराउँछ भने 15 अर्ब नेपाल सरकार आफ्नो तर्फबाट लगानी गर्नेछ। एमसीसीबाट नेपालले प्राप्त गर्ने 45 अर्ब अनुदानमध्ये अधिकांश रकम नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च गरिने बताइएको छ। नेपाल र अमेरिकी सरकारबीच सन् 2017मा आयोजना सम्बन्धी हस्ताक्षर भए पनि 2 वर्षअघि नेपालको संसदले सम्झौता अनुमोदन गरेसँगै आयोजना कार्यान्वयनमा आएको हो।